परमात्मने नमः। वसुदेवं सुतं कंसचारुणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। शुभ प्रभात। ज्योतिष परामर्श लिएर प्रविधि कक्षमा मित्र रामशरणका साथ म कृष्णप्रसाद लामिछाने सदा चाहिँ उपस्थित भइसकेका छौँ। तपाईँलाई ज्योतिष परामर्शमा हार्दिक स्वागत, नमन र यो प्रभातकालीन नारायणका साथ आज मिति विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 21 गते आज बिहिबार, परिधावी नाम संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, कार्तिक शुक्ल पक्ष दशमी तिथि प्रातः 10 बजेर 10 मिनटसम्म, तदुपरान्त एकादशी तिथि। शतभिषा नक्षत्र, चन्द्रमा कुम्भ राशिमा। श्री साके 1941, नेपाल सम्वत 1140, तदनुसार सन् 2019 नोभेम्बर 7 तारिक। आज सूर्योदय प्रातः 6 बजेर 18 मिनटमा हुँदैछ भने सूर्यास्त भरे साँझ 5 बजेर 16 मिनटमा सूर्यास्त हुनेछ। यो आजको पञ्चाङ्ग सँगसँगै भोलि हरिबोधनी एकादशी यानि हरिशयनी असारमा भगवान जलशयन भगवान भोलि हरिबोधनी एकादशीको दिनमा उठ्दै हुनुहुन्छ, जुन चौमास व्रत पनि भोलि समाप्त हुँदैछ। यसपालि असार महिनाको 27 गतेबाट प्रारम्भ गरेर कार्तिक 22 गते हरिबोधनी एकादशी हुँदैछ। विभिन्न गङ्गा नदीहरूमा फुल तार्ने यानि लट्ठो तार्ने पनि कार्यक्रम हुँदैछ। सर्वप्रथम त तपाईँलाई हरिबोधनी एकादशीको शुभकामनाका साथ लाग्दैछौँ आजको तपाईँको राशिफलतिर। राशिफलका लागि मेष राशि हुनेहरूका लागि आज तपाईँको घरमा आतिथ्य आगमन हुनेछ भने भाग्यले साथ दिने पनि छ। अधिकार प्राप्त गर्न तपाईँले सङ्घर्ष गर्नुपर्ने देखिन्छ। वृष राशि, मन ढुक्क हुने छैन, घुमफिरमा दिन बित्नेछ भने सामाजिक धार्मिक कार्यमा सामेल हुने योग परिरहेको छ। आर्थिक लेनदेनमा पनि झगडा हुन सक्छ। मिथुन राशि हुनेहरूका लागि आत्मीय जनसँग वैचारिक मतभेद हुन सक्छ। मनमा खिन्नता छाए पनि मनोरञ्जनात्मक यात्राको पनि संयोग छ। मिष्टान्न भोजनको पनि योग परेको छ। कर्कट राशि, सामाजिक परिवेशमा तपाईँको वर्चस्व रहनेछ। खेलकुदमा तपाईँको विजय गर्नुहुनेछ भने रचनात्मक र साहित्यिक विषयमा तपाईँको रुचि रहनेछ। शिक्षामा प्रगति हुनेछ। व्यापार पनि मन्दै रहनेछ। सिंह राशि, पशुजन्य पदार्थमा कृषिमा तपाईँलाई फाइदा हुनेछ। व्यापारमा पनि लाभै होला। शिक्षा क्षेत्रमा प्रगति नहोला भन्न सकिन्न, तर रोजगारमा पनि तपाईँको थोरै मान प्रतिष्ठामा आँच आउन सक्छ भने पारिवारिक पैतृक सम्पत्तिमा विवाद पर्न सक्नुहुनेछ। कन्या राशि, खर्च बढ्नाले मनमा चिन्ताले सताउनेछ। साझेदारी कार्यमा विवाद पनि पर्न सक्नेछ, तर धार्मिक कार्यमा पनि सामेल हुनुहुनेछ। मध्यान्तरपछि भने कहीँ कतैबाट नयाँ समाचारले तपाईँको मनमा उमङ्ग छाउनेछ। तुला राशि, तुला राशि हुनेहरूका लागि मनोरञ्जनात्मक र सौन्दर्य वस्तुमा मन जानेछ। सन्तानको चिन्ताले पनि सताइरहनेछ। व्यापारमा राम्रै होला भने प्रेममा भने कतैबाट तपाईँलाई आज प्रस्ताव आउनेछ। वृश्चिक राशि हुनेका लागि समय अनुकूल नबन्दा परिस्थितिले अर्कै मोड लिनेछ। धैर्य भई काम गर्नुहोला भने कार्यभार थपिने पनि छ। बौद्धिक स्तर पनि खस्कन सक्नेछ। धनु राशि, खेतीपातीमा तपाईँको मन जानेछ। घुमफिरमा समय बित्ने विचार गर्दै हुनुहुन्छ। नयाँ कार्यको खोजी पनि गर्दै हुनुहुन्छ। नयाँ कामको लागि मनमा पनि खटपट भएछ। जग्गा जमिनको कारोबारमा पनि तपाईँलाई आजको दिन मन जानेछ भने नयाँ कार्यका लागि विचार विमर्श पनि गर्दै हुनुहुनेछ। मकर राशि हुनेहरूका लागि आज परोपकारी कार्यमा तपाईँको हात मन जानेछ, हात पनि लाग्नेछ। धार्मिक कार्यक्रममा तपाईँलाई घाटा पनि नहोला भन्न सकिन्न भने विद्युतीय सामग्री र घरेलु सामानमा खर्च बढ्नेछ। कुम्भ राशि, कुम्भ राशि हुनेहरूका लागि वस्त्र आदि वस्तुमा घाटा हुन सक्छ। आम्दानीका विभिन्न स्रोत खोल्नुहुनेछ भने सवारीका साधनमा पनि तपाईँ सतर्क रहनुहोला। आज तपाईँलाई प्रेममा धोका हुन सक्छ, त्यसैले फ्याट्टै प्रेममा भने स्वीकार नगरिदिँदा राम्रो होला। र अन्तिममा मीन राशि, मीन राशि हुनेहरूका लागि आज प्रेमिकासँग भेट हुनेछ भने मनोरञ्जनात्मक कार्यले तपाईँको दिन बित्नेछ। तपाईँको आय आर्जनको लागि अरूको बढी सेवा गर्नुपर्ने देखिन्छ। यो भयो मीन राशि लगायत 12 राशिको फलादेश। सूर्य र चन्द्रमाको आधारमा फलादेश गरेका छौँ। फलादेशमा जे भए पनि आज तपाईँको दिन सुखमय बितोस् यही कामनाका साथ ओम असोतमा सद्गमय तमोसोमा ज्योतिर्गमय मृत्युमा अमृतगमय, सबैको कल्याण होस् यही कामना, यो हाम्रो शुभ आशीर्वाद। र आज कार्तिक 21 गते जन्मदिन पर्ने तपाईँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। र आज बिहिबार दक्षिणतिर दिशातिरको यात्रा भने त्यति शुभ देखिँदैन र आजको शुभ समय रहेको छ प्रातः 9 बजेबाट 10:30 बजेसम्म शुभ समय रहनेछ अनि अपराह्न 1:30 बजेबाट 3 बजेसम्म भने राहु समय रहनेछ। राहु समयमा शुभ कर्मलाई विवर्जित गरिन्छ। र आजको शुभ समय तालिका रहेको छ प्रातः 6 बजेर 52 मिनटबाट 8 बजेर 17 मिनटसम्म शुभ समय रहनेछ।
9:42 सम्म रोग बेला आउने रहनेछ। 11:07 सम्म उद्योग बेला रहनेछ। 12:32 सम्म चर बेला, 1:57 सम्म लाभ बेला रहनेछ भने 3:25 सम्म अमृत बेला रहनेछ। तदुपरान्त 4:50 सम्म काल बेला रहनेछ भने 6:15 सम्म शुभ समय रहनेछ। यो आज बिहिबारको समय तालिका यहाँको माझमा प्रस्तुत गरेका छौँ। तपाईँलाई ज्योतिष परामर्श कार्यक्रम कस्तो लागिरहेको छ? तपाईँको सल्लाह सुझावको हामीले अपेक्षा गरेका छौँ र कुनै हाम्रा त्रुटिहरू छन् भने, कुनै सुधार्नु पर्ने छ भने कमेन्ट बक्समा गएर हामीलाई कमेन्ट लेखेर पठाउन सक्नुहुनेछ। र तपाईँलाई यदि छोराछोरीको चिना टिप्पण हेराउनु परेको छ भने कहाँ जाने होला? अब तपाईँ घरिघरि धाउनु पर्दैन। हाम्रो युट्युब कमेन्ट बक्समा जानुहोस् र तपाईँ जन्मिएको साल, महिना, गते र कति बजे र कुन स्थानमा तपाईँका छोराछोरीको कुन लग्न परेको छ, कुन राशि छ, कस्तो कार्य गर्दा शिक्षा क्षेत्रमा कुन चाहिँ ठिक होला, व्यवसाय, वैदेशिक यात्रा, दाम्पत्य, कुण्डली मिलन इत्यादि, कालसर्प योग इत्यादि जे परेको छ त्यो हामी छुट्याएर तपाईँलाई फलादेश गरिदिनेछौँ। देश विदेशमा जहाँ भएर पनि हामीलाई सुनेर साथ दिनुहुने तपाईँलाई धेरै धन्यवाद दिँदै प्रविधिमा बसेर आफ्ना सृजनशील औँला चलाएर यो आवाज तपाईँसँग पुर्याउन सहयोग गर्नुहुने मित्र रामशरणलाई धेरै धन्यवाद दिँदै अहिलेसम्म सुनेर हेरेर हामीलाई साथ दिनुहुने सबैलाई धेरै धन्यवाद भन्दै तपाईँको दिन शुभ रहोस्। जय ज्योतिष, जय ज्योतिष परामर्श।